नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
अथाह संभावनाको यात्रा छोडेर सत्कर्मका पदचाप सुम्पिएर सकारात्मक उर्जाको यथेष्ट संकेत दिएर एउटा शरीर पोखराको रामघाटबाट बिलाएको छ सदा सदाका लागि। प्रिय रवीन्द्र अधिकारी मुलुकलाई नै रुवाएर विदा भए आज। सत्कर्मले व्यक्तिगत कमजोरी छोपेर राजनीतिको शिखर बढिरहेका अधिकारी पछिल्लो पुस्ताले आशा गरेका नेता थिए। विद्यार्थी आन्दोलनबाट उदाएका अधिकारीको अन्त्य अप्रत्याशित रह्यो।
पूर्वानुमान कठिन भए पनि रवीन्द्रले नै जसरी मलामी बटुल्ने गरी सत्कर्म गर्नु उनका समकालीन युवा नेताका लागि चुनौती हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीका रूपमा 349 दिन सिंहदरबारमा बिताएका अधिकारीले त्यसबीचमा गरेका कामकै कारण सो मन्त्रालयका उच्च अधिकारी उनी जस्तो मन्त्री फेरि पाइएला भन्नेमा निश्चिन्त छैनन्। प्रधानमन्त्रीकै शब्दमा रवीन्द्र छोटो समयमा धेरै सम्भावना देखाएर विदा भएका पात्र हुन्।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। पोखराको रामघाटमा मन्त्री अधिकारीको राजकीय सम्मानका साथ अन्त्येष्टि, श्रीमती र छोराले दिए दागबत्ती, मृत्यु संस्कार 7 दिनमै सकाइने।
वाइट बडी विमान खरिद प्रक्रियामा स्वर्गीय अधिकारी निर्दोष रहेको प्रधानमन्त्री ओलीको दावी, अनावश्यक लाञ्छना नलगाउन आग्रह।
यस दुःखमा हामी सबै अत्यन्तै दुखी छौँ।
पर्यटन क्षेत्रमा भरियाका रूपमा प्रवेश गरेका आङ छिरिङ शेर्पाको अतुलनीय योगदान, शेर्पाको योगदानलाई राज्यले उच्च कदर गर्न व्यवसायीहरूको आग्रह।
छोटो समयमा एउटा होल टुरिज्म इन्डस्ट्रीको प्याकेजै हुनुहुन्थ्यो उहाँ चाहिँ।
नामाकरण र स्थायी राजधानी नतोक्दै प्रदेश नम्बर 2 को प्रदेश सभाको हिउँदे अधिवेशनको अन्त्य, सरकार लाचार बनेको विपक्षीको आरोप।
शहीद स्मारक बी डिभिजनको फाइनल राउन्डको पहिलो खेलमा भगवती क्लब विजयी, आरसीटीद्वारा टुसाल 2-1 ले पराजित।
र भारतीय वायुसेनाका पाइलट अभिनन्दनलाई पाकिस्तानले फिर्ता बुझायो, वार्ताबाटै समस्या समाधान गर्न पाकिस्तानको आग्रह।
हामी निरन्तर न्युजमा छौँ। ताप्लेजुङको पाथिभरामा बुधबार भएको हेलिकप्टर दुर्घटनामा निधन भएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रवीन्द्र अधिकारीको आज अन्त्येष्टि गरिएको छ। अधिकारीको आज अपराह्न पोखराको सेती नदी किनारा स्थित रामघाटमा राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको हो। अधिकारीको पार्थिव शरीरमा श्रीमती विद्या, छोराहरू विराज र स्वराजले दागबत्ती दिएका थिए। सो क्रममा सैनिक टुकडीले अधिकारीप्रति सलामी अर्पण गरेको थियो। पोखराको नयाँ बजार स्थित प्रदर्शनी केन्द्रमा श्रद्धाञ्जली अर्पण गरिएपछि अधिकारीको पार्थिव शरीर नयाँ बजार, महेन्द्र पुल, रानीपौवा हस्पिटल चोक हुँदै रामघाट पुर्याइएको थियो। शवयात्रामा नेकपाका नेता कार्यकर्ताका साथमा सयौं सर्वसाधारण र आफन्त र शुभचिन्तकहरू सहभागी थिए। यसैबीच मन्त्री अधिकारीको मृत्यु संस्कार 7 दिनमै सक्ने परिवारले जनाएको छ। मृत्यु संस्कार 13 दिनबाट 7 दिनमा झार्नु पर्दा भन्ने अभियन्ता रहेका कारण यस्तो निर्णय गरिएको परिवारले जनाएको छ। आज तेस्रो दिन भएकाले अधिकारीको मृत्यु संस्कार 21 गते मंगलबार सकिनेछ। मृत्यु संस्कार घटाउने अभियान चलाउन अधिकारीले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मार्फत समिति नै गठन गर्नुभएको थियो। यसअघि श्रद्धाञ्जली अर्पण गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रवीन्द्र अधिकारीको पार्थिव शरीर पोखरा नयाँ बजार स्थित प्रदर्शनी केन्द्रमा राखिएको थियो। विभिन्न स्थानबाट भेला भएका सर्वसाधारण, राजनीतिक दलका स्थानीय नेता, कार्यकर्ता, सरकारी कर्मचारी लगायतले मन्त्री अधिकारीको पार्थिव शरीरमा माल्यार्पण गरी श्रद्धाञ्जली व्यक्त गरेका थिए। अधिकारीलाई अन्तिम श्रद्धाञ्जली दिन संघीय सरकारका उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल, मन्त्रीहरू गोकर्ण विष्ट, पद्मा अर्याल, भानुभक्त ढकाल, नेकपाका महासचिव विष्णु पौडेल, प्रवक्ता नारायण काजी श्रेष्ठ, नेता वामदेव गौतम, योगेश भट्टराई, कंग्रेस नेता चन्द्र भण्डारी लगायतका नेता पोखरा पुगेका थिए। मन्त्री अधिकारीको पार्थिव शरीरमा उपप्रधानमन्त्री पोखरेल र गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले राष्ट्रिय झण्डा र नेकपाका नेता श्रेष्ठ र गौतमले पार्टी झण्डा उडाएर सम्मान व्यक्त गरेका थिए।
भएको छ। अन्तिम श्रद्धाञ्जली दिनुभएको छ। माननीय नेपाल सरकारका उपप्रधान तथा रक्षा मन्त्री माननीय ईश्वर।
अधिकारीलाई श्रद्धाञ्जली दिन गाउँ गाउँबाट सर्वसाधारण पोखरा आएका थिए। देशकै निम्ति धेरै योगदान गर्न सक्ने विश्वास गरिएका नेता गुमाएको भन्दै श्रद्धाञ्जलीमा सहभागीले कास्कीले अधिकारी जस्तो नेता मुस्किलले पाउने भन्दै दुःख व्यक्त गरेका थिए। अधिकारीको पार्थिव शरीर नेपाली सेनाको स्काई ट्रकबाट दिउँसो 1 बजे पोखरा पुर्याइएको थियो। कास्कीको पोखरा महानगरपालिका 33 भरत पोखरीको जामुना बोटमा 2026 सालमा जन्मिनुभएका अधिकारी 2074 सालमा भएको संसदीय निर्वाचनमा कास्की 2बाट प्रतिनिधि सभा सदस्य चुनिनु भएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रवीन्द्र अधिकारीको निधनले देशलाई अपूरणीय क्षति पुगेको राजनीतिक नेतृत्वले औल्याएको छ। श्रद्धाञ्जली अर्पण गर्न सैनिक मञ्च टुडीखेल पुगेका उनीहरूले मन्त्री अधिकारीका अधुरा काम पूरा गरेर देशलाई समृद्ध बनाएर मात्रै उहाँप्रति सच्चा श्रद्धाञ्जली हुनेमा पनि जोड दिएका छन्।
कमरेड रवीन्द्र वास्तवमा एउटा उदीयमान नेता हो। नेपालको लोकतान्त्रिक आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलनका उज्जवल नक्षत्रको रूपमा उहाँ हुनुहुन्थ्यो र उहाँले जुन प्रकारका योगदानहरू आफ्नो यो उमेरमा पनि गर्नुभएको थियो ती अत्यन्त महत्त्वपूर्ण छन्। चाहे विद्यार्थी आन्दोलनको क्षेत्रमा होस्, चाहे कम्युनिस्ट आन्दोलनको क्षेत्रमा होस्, चाहे लोकतान्त्रिक आन्दोलनको क्षेत्रमा होस्, चाहे देशभक्तिपूर्ण आन्दोलनका क्षेत्रमा होस्, उहाँले छोटो अवधिमा पनि अत्यन्त महत्त्वपूर्ण योगदानहरू गरेर जानुभएको छ।
व्यक्तिगत रूपमा पनि म उहाँमाथि ठुलो एउटा विश्वास र आशा मैले गर्थेँ। म कैयौँ वर्षदेखि निरन्तर उहाँको सम्पर्कमा हुन्थेँ र यो आकस्मिक, यो अकल्पनीय घटनाले मलाई अत्यन्त मर्माहत बनाएको छ र यो देशले नै एउटा ठुलो होनहार नेतृत्व गुमाएको ठुलो चोट पुगेको छ। साथै म अरू सबैजनाको जुन यस्तो दुःखद दुर्घटनामा निधन भयो, म उहाँहरू सबैप्रति श्रद्धासुमन व्यक्त गर्छु।
एउटा पुस्ताको अग्रणी नेता अब आज त्यो गुमेको छ र एउटा पुस्तामै क्षति पुगेको छ। देशलाई चाहिँ एउटा क्षति पुगेको छ, कम्युनिस्ट पार्टीलाई क्षति पुगेको छ, नेपालको परिवर्तनलाई क्षति पुगेको छ। र आज जुन परिवर्तित परिस्थितिमा हामी छौँ र यसलाई सम्हालेर जसरी लानु छ, संस्थागत गर्नु छ आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई त्यत्रो ठुलो जिम्मेवारी चाहिँ नि थियो। आज चाहिँ त्यो जिम्मेवारी वहन गर्ने मध्येको एकजना क्षमता भएको अहिले व्यक्तिको अभावले हामी सबै चाहिँ वास्तवमा मर्माहत छौँ।
मैले प्रशिक्षण गरेको, पार्टी सदस्यता दिएको र मैले निरन्तर हुर्काइरहेको र यो राष्ट्रले भरोसा गर्ने र भोलि सरकार र पार्टीको नेतृत्व सम्हाल्न सक्ने क्षमता भएको व्यक्तिको रूपमा उहाँ विकसित भइराख्नु भएको थियो। नेकपाले धेरै ठुलो क्षति बेहोर्नु परेको छ। मेरो विचारमा आज देश निर्माणको निम्ति अभियान हामीले सुरु गर्न पर्ने अवस्थामा उहाँ जस्तो योग्य व्यक्तिको अभाव राष्ट्रले बेहोरिरहन पर्नेछ।
होनहार युवा नेतृत्व नेकपा भित्र हुनुहुन्थ्यो र राष्ट्रका लागि पनि उहाँको आवश्यकता थियो। उहाँ एउटा होनहार व्यक्तित्व थियो, एउटा शिष्ट, अत्यन्त मृदुभाषी र केही गरौँ भन्ने उत्साह भएको व्यक्तित्वको रूपमा हामी उनलाई चिन्छौँ।
रवीन्द्र दाईलाई यो एकदमै एउटा जुझारु विद्यार्थी नेता जसले साख गुमाएको, प्रतिष्ठा गुमाएको नेपालको विद्यार्थी आन्दोलनलाई पुनर्स्थापित गरेको। जतिखेर विद्यार्थी सङ्गठनहरू पार्टीले गरेको कार्यक्रमहरूलाई सञ्चालन गर्ने एउटा इकाइको रूपमा सीमित भएको बेलामा थियो, त्यो बेलामा विशुद्ध विद्यार्थीको मुद्दाहरूलाई उठाएर पनि एउटा विद्यार्थी आन्दोलन जीवित रहन सक्छ, जीवित रहन्छ मात्र आन्दोलन त्यहाँबाट निर्माण हुन्छ भन्ने कुरा यो 55-56 सालपछि त्यसलाई स्थापित गर्ने मान्छे जसको जगमा भोलि हामीले संयुक्त विद्यार्थी आन्दोलन उठायौँ, उहाँलाई पहिलो त्यो चरणमा त्यसरी सम्झन्छु म।
हेलिकप्टर दुर्घटनामा निधन दिवंगत संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रवीन्द्र अधिकारीको निधनमा प्रतिनिधि सभा र राष्ट्रिय सभाले शोक प्रस्ताव पारित गरेको छ। दुवै सदनको आज बसेको छुट्टा छुट्टै बैठकले मन्त्री अधिकारीको निधनमा शोक प्रस्ताव गरेको हो। प्रतिनिधि सभाको बैठकको प्रारम्भमै सभामुख कृष्ण बहादुर महराले शोक प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। शोक प्रस्तावमा लोकतान्त्रिक आन्दोलनका अथक योद्धा एवं जनताको पक्षमा अनवरत रूपमा लाग्नु भएका विकास प्रेमी जनप्रिय नेता एवं संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रवीन्द्र अधिकारीको 49 वर्षको उमेरमा हेलिकप्टर दुर्घटनामा परी असामयिक निधन भएकोमा गहिरो शोक प्रकट गर्दछ भनिएको छ। राष्ट्रियको बैठकले पनि अध्यक्ष गणेश तिमल सिन्हाले प्रस्तुत गरेको सम्मान बेहोराको शोक प्रस्ताव पारित गरेको हो। दुवै सदनको बैठकले मन्त्री अधिकारीको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना व्यक्त गरेको छ। मन्त्री अधिकारी 2064 2070 सालको र संविधान सभा 2074 सालको प्रतिनिधि सभा सदस्यमा कास्की क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुभएको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रवीन्द्र अधिकारी अब हामी माझ रहेनन्, तर उनले प्रयास र काम गर्ने शैली सम्झनामा बाँकी छ। मुलुकको विकास र समृद्धिको मूल लक्ष्यमा अधिकारीको दृष्टिकोण महत्त्वपूर्ण रह्यो। मिलनसार अधिकारीले खासै कसैलाई बिजाएनन्। सत्तापक्ष वा प्रतिपक्ष सबै नेताले अधिकारीको भूमिकाको खुलेर प्रशंसा गरेका छन्।
पर्यटनको विकासको सन्दर्भमा एउटा प्रष्ट दृष्टिकोण राखेर उहाँले क्रियाशीलता देखाइराख्नु भएको थियो। संक्षेपमा भन्नुपर्दा विद्यार्थी राजनीतिबाट अगाडि बढ्नुभएका रवीन्द्र अधिकारी निरन्तर देश र जनताको पक्षमा उभिँदै उहाँ यहाँसम्म आइपुग्नु भएको थियो र मैले अघि नै भने धेरै ठुलो सम्भावना बोकेको एउटा युवा नेता, पार्टीको एउटा युवा कार्यकर्ता हामीले गुमाएका छौँ र यसबाट हामी एकदमै स्तब्ध भएका छौँ।
धेरै राम्रो भविष्य थियो उहाँको। कम्युनिस्ट पार्टीको एउटा राम्रो नेताको, युवा नेताको रूपमा चिरपरिचित हुनुहुन्थ्यो। मन्त्रीको हैसियतमा पनि धेरै मेहनत साथ काम गर्नुभएको थियो। संसदभित्र पनि उहाँले आफ्नो भूमिका विकास संसदीय समितिको विकास समितिको सभापति भएको बेलामा पनि उहाँले धेरै राम्रो काम गर्नुभएको थियो। संसदमा धेरै राम्रो भूमिका निर्वाह गर्नुभएको थियो। एउटा राम्रो सांसद, प्रतिभाशाली एउटा युवा नेता देशले गुमाएको छ।
मन्त्रीको हैसियतमा पनि उहाँले एउटा सफल र अब्बल दर्जाको भूमिका निर्वाह गर्नुभएको छ। त्योभन्दा अगाडि उहाँले चाहे पार्टी राजनीतिको सन्दर्भमा होस्, चाहे विद्यार्थी राजनीतिको सन्दर्भमा होस्, उहाँले आफूलाई जनता राष्ट्रप्रति समर्पित एउटा योग्य राजनीतिक कर्मी, योग्य जनप्रतिनिधि र एउटा विकासको एउटा सक्षम अभियन्ताका रूपमा आफूलाई स्थापित गर्नुभएको छ। उहाँको अभाव हामीलाई लामो समयसम्म खड्किरहनेछ।
जुन दुर्घटना भएको छ यसप्रति साह्रै दुःख लागेको छ र हामी मर्माहत पनि छौँ र राष्ट्रले होनहार नेता र विभिन्न क्षेत्रका चाहिँ पाइलट, इन्जिनियर लगायत सुरक्षाकर्मी पनि गुमाउनु परेको छ। त्यसले गर्दाखेरि हामी साह्रै दुखित छौँ।
Operation is successful, होइन, the patient is dead.
भने जस्तै उहाँको मिसन चाहिँ नि सक्सेसफुल भयो, तर क्याप्टेनको डेथ भयो कि मिसन सक्सेसफुल क्याप्टेन डेथ भने जस्तै यो अकल्पनीय घटना घट्यो।
उहाँको जुन आकस्मिक निधन भयो, यसले केवल नेकपा मात्रै होइन, सम्पूर्ण देश नै स्तब्ध छ। उहाँप्रति मेरो ठुलो हार्दिक श्रद्धाञ्जली म व्यक्त गर्छु।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले वाइड बडी विमान खरिद प्रक्रियामा रवीन्द्र अधिकारी निर्दोष रहेको दावी गर्नुभएको छ। अधिकारीको शोक प्रस्ताव पारित गर्न आज बसेको नेकपा संसदीय दलको बैठकमा प्रधानमन्त्री ओलीले वाइट बडीको विषय जोडेर अधिकारीको बदनाम गर्न मात्रै खोजिएको दावी गर्नुभएको हो। वाइट बडी प्रकरणमा जोडेर लाञ्छना लगाउने काम मर्दन गर्ने उद्देश्य राखिए पनि अघिल्लो सरकारकै निर्णय कार्यान्वयन गर्नेले भ्रष्टाचार गर्यो भन्नुमा सत्यता नरहेको प्रधानमन्त्रीको भनाइ थियो। छोटो समयमा अधिकारीले नागरिक उड्डयनको क्षेत्रमा देखिने गरी असाधारण काम गरेको भन्दै प्रधानमन्त्री ओलीले अधिकारीको निधनले पार्टी, सरकार र देशले एक कुशल नेता, मन्त्री र नागरिक गुमाएको औल्याउनुभयो।
परिवारको अवस्थाको अध्ययन गरी यथोचित सहयोग प्रदान गरोस् भन्ने यी कामहरू अहिले हामी गर्नेछौँ। एउटा अत्यन्तै दुःखको कुरा हो, तर यस दुःखमा हामी सबै अत्यन्तै दुःखी छौँ।
नेकपा संसदीय दलको बैठकले दुर्घटनामा निधन भएका प्रति शोक प्रस्ताव पारित गर्दै मृतकका परिवारको लालन पालनका लागि सरकारको ध्यानाकर्षण गराउने निर्णय समेत गरेको छ। ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएका 7 जना मध्ये 4 जनाको अन्तिम संस्कार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। बुधबार ताप्लेजुङको पाथिभारा स्थित सिस्ने खोला क्षेत्रमा हेलिकप्टर दुर्घटना हुँदा मन्त्री अधिकारी सहित एयरलाइन्सका प्रबन्ध निर्देशक आङ छिरिङ शेर्पा, नागरिक उड्डयन प्राधिकरणका उपनिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, प्रधानमन्त्री कार्यालयका उपसचिव युवराज दाहाल, मन्त्रीका अङ्गरक्षक अर्जुन कुमार घिमिरे र प्राधिकरणका इन्जिनियर ध्रुवदास भोची भया र हेलिकप्टर क्याप्टेन प्रभाकर केसीले ज्यान गुमाएका थिए। मन्त्री अधिकारीको पोखरामा व्यवसायी शेर्पाको भोलि अन्तिम संस्कार गरिनेछ भने इन्जिनियर ध्रुवदास भोचीभयाको भक्तपुरमा अन्त्येष्टि गरिएको छ। यसअघि आज 7 जनाको शव टुडीखेलमा राखेर श्रद्धाञ्जली दिइएको थियो। ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा एक सफल व्यवसायी आङछिरिङ शेर्पाले ज्यान गुमाउनु पर्यो। नेपाली पर्यटन क्षेत्रमा भरियाको रूपमा प्रवेश गरेका शेर्पा नेपालकै शक्तिशाली पर्यटन व्यवसायी बन्न सफल भए। उनले झण्डै 50 अर्ब रकम पर्यटन क्षेत्रमा लगानी गरेर हजारौंलाई रोजगारी दिएका थिए। पर्यटन क्षेत्रबाटै मुलुकको आर्थिक विकास गर्न सकिने संकल्प लिएका शेर्पाको निधनले मुलुकको पर्यटन क्षेत्रमा अपूरणीय क्षति पुगेको छ। एक रिपोर्ट।
सोलुखुम्बुको खरी खोलामा जन्मिएका आङछिरिङ शेर्पा पर्यटन व्यवसायका पायोनियर नै मानिन्छन्। पर्यटन व्यवसायमा जम्नु अघि ठुलै सङ्घर्ष गरेका शेर्पाले ट्रेकिङ क्षेत्रमा भरिया र किचन बोयका रूपमा काम गरे। नेपालको हवाई व्यवसायमा गेम मेकरको रूपमा उदाएका शेर्पा बुधबार ताप्लेजुङमा दुर्घटना भएको एयर डायनास्टिक हेलिकप्टरमा परी यस संसारबाट बिदा भए। ताप्लेजुङमा दुर्घटना भएको एयर डायनास्टिक हेलिकप्टरमा पनि व्यवसायी शेर्पाको साझेदारी थियो। उड्डयन व्यवसायमा मात्र होइन, उनले होटल, ट्राभल, रिसोर्टमा समेत लगानी गरेका छन्। काठमाडौँको गोकर्ण फरेस्ट रिसोर्ट, थामसेरको ट्रेकिङ, नाम्चेमा यति माउन्टेन होम्सदेखि झापामा बन्दै गरेको होटल मेची क्राउनमा समेत उनको लगानी छ। नेपाली पर्यटन क्षेत्रलाई उचाइ दिन सफल भएका व्यवसायी शेर्पाको मुलुकप्रतिको योगदान अतुलनीय छ।
पर्यटनको इतिहासमै सर्वाधिक दुःखद घटना जस्तो लाग्छ मलाई, किनभने आङछिरिङ दाई पनि अब छोटो समयमा एउटा होल टुरिज्म इन्डस्ट्रीको प्याकेजै हुनुहुन्थ्यो उहाँ चाहिँ। एभिएसनदेखि, होटलदेखि, अरू सर्भिसदेखि, गाइडदेखि, एक्टिभिटीहरू क्रिएट गर्नेदेखि सबै चिजको एउटा मोडलै तयार गर्नुभएको थियो, जुन चाहिँ धेरैका लागि त्यो प्रेरणा हो।
सन् 1998मा शेर्पा दाजुभाइ मिलेर यति एयरलाइन्स स्थापना गरे। सन् 1998को सेप्टेम्बरमा यतिको ट्विनिटर जहाजले व्यावसायिक उडान गर्यो। यति एयरलाइन्सको उडानले उचाइ लिइरहेको समयमा आङछिरिङले सन् 2009मा तारा एयरको अर्को एयरलाइन्स कम्पनी पनि स्थापना गरे। यति एयरसँग 3 एटिआर र 6 जेट स्ट्रिम गरी 9वटा जहाज छन्। तारा एयरसँग 6वटा जहाज छन्। दुवै कम्पनीको जोड्दा आङछिरिङको स्वामित्वमा आन्तरिक उडानतर्फ 15वटा जहाज सञ्चालन हुँदै आएका छन्। यी जहाजले दैनिक 60 उडान गर्छन्। सन् 2014मा नेपाल चीन संयुक्त लगानीमा स्थापना भएको हिमालय एयरलाइन्समा पनि शेर्पाको लगानी छ। शेर्पालाई पर्यटनमा आफू अनुकूल नीति बनाउने गरेको आरोप पनि नलागेको होइन, तर नेपाली पर्यटन क्षेत्रमा शेर्पाले पुर्याएको योगदानको उच्च कदर राज्यले गर्नै पर्छ।
हाम्रो आङ छिरिङजी चाहिँ हाम्रो नेपाली पर्यटन उद्योगमा एउटा पायनियर, एउटा आँटेपछि गर्ने, गरेपछि सफल भएर छोड्ने एउटा त्यो रूपमा हामीले हेरेको छौँ। उहाँले चाहिँ धेरै मान्छेलाई एउटा मार्गदर्शन गर्नुभएको थियो। उहाँको पछि लागेर कति मान्छेहरू आज एकदम सफल व्यवसाय बन्न सक्नु भएको छ। त्यो मानेमा उहाँलाई चाहिँ हामीले यो क्षेत्रको एउटा अग्रणी, एउटा भिजन भएको र नयाँ नयाँ क्षेत्रमा जुन चलिआएको क्षेत्रभन्दा पनि नयाँ नयाँ क्षेत्रमा हात हालेर त्यसलाई सफल बनाउने एउटा इक्जाम्पल, एउटा दस्ताको रूपमा हामीले हेर्नुपर्छ।
नेपालको पर्यटन क्षेत्रमा शेर्पाको लगानी कति छ भनेर यकिन गर्न गाह्रो हुने उनका समकक्षीहरू बताउँछन्। शेर्पा पर्यटन क्षेत्रमा एक योद्धा भएकाले नेपालको पर्यटनमा नयाँ आइडिया ल्याउने र त्यसलाई सफलतापूर्वक कार्यान्वयन गर्ने आँट उनमा थियो। पर्यटन मन्त्री रवीन्द्र अधिकारीसँगै दुर्घटनामा परेका शेर्पा पर्यटन क्षेत्रमा आशाको दियो भए पनि उनी लामो समय भने रहन सकेनन्। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
अब मेन न्युज। प्रदेश नम्बर 2 को दोस्रो अधिवेशन पनि नाम र स्थायी राजधानी तोक्न पहल नगर्दै अन्त्य भएको छ। गत जेठ 3 गतेबाट सुरु भएको हिउँदे अधिवेशनमा जम्मा 48वटा मात्र बैठक बस्यो। केही विधेयकको चर्चा भए पनि नामाकरण, स्थायी राजधानी र प्रदेशको कामकाजको भाषा निर्धारण गर्न नसक्दा आलोचना बढ्दै गएको छ। एक रिपोर्ट।
प्रदेश सभाको बैठक फागुन 15 गतेका लागि आह्वान गरिए पनि 12 गते नै प्रदेश सभाको अधिवेशन अन्त्य भएको घोषणा गरिएको थियो। हिउँदे अधिवेशन समेत भनिने दोस्रो अधिवेशनले जम्मा 16वटा विधेयक पारित गरेको छ। संविधानको धारा 288 को उपधारा 2 ले प्रदेशको राजधानी सम्बन्धी प्रदेश सभामा तत्काल कायम रहेका सदस्य संख्याको 2/3 बहुमतबाट निर्णय भए बमोजिम हुने उल्लेख गरेको छ। प्रदेश 2 को अस्थायी राजधानीको रूपमा जनकपुर कायम छ। संविधानको धारा 7 को उपधारा 2 ले प्रदेशभित्र बहुमतले बोल्ने भाषालाई प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्ने व्यवस्था गरेको छ। यी दुवै व्यवस्थालाई प्रदेश 2 ले अंगीकार गर्न सकेको छैन। त्यसैले विपक्षी दल सरकार असक्षम रहेको भन्दै आक्रोशित बनेका छन्।
यो सरकार रहन्जेलसम्म यो तीनटा कुरामा सरकार निर्णय लिन सक्छ कि सक्दैन? मलाई शङ्का छ सक्दैन, किनभने एक वर्ष भइसक्यो अहिलेसम्म औपचारिक कुरा गरेकै छैन। तसर्थ सरकारलाई के भन्छु, छिटो यो तीनटा विषयमा प्रस्ताव सदनमा ल्याउनुपर्छ भन्ने मेरो जोड छ।
प्रमुख प्रतिपक्ष दल नेपाल कम्युनिस्ट पार्टीले सरकार निरङ्कुश बनेकाले उल्लेख्य काम हुन नसकेको आरोप लगाएको छ।
हामी प्रदेशकै चाहिँ विकासकै सन्दर्भमा पनि लगानीकै क्षेत्रमा पनि ती समस्याहरू आइरहेका छन्। हामीले देख्छौँ आइटीकै क्षेत्रमा पनि लगानी गर्ने मान्छेहरू थुप्रै छन्, तर पनि चाहिँ राजधानीको निर्क्योलको अभावको कारणले चाहिँ ती भनौँ नि लगानीकर्ताहरू पछाडि हट्नुपर्ने बाध्यता हामी देख्छौँ। त्यसकारण हाम्रो भनाइ के हो, यसलाई जसरी चाहिँ प्रायोरिटीका साथ ल्याउनु पर्थ्यो त्यो सरकार चाहिँ पक्कै चुकेको हो।
प्रदेश सभाले अहिलेसम्म मुख्य न्यायाधिवक्ताको काम, कर्तव्य र अधिकार तथा सेवा सम्बन्धी, सार्वजनिक लिखित प्रमाणीकरण कार्यविधि सम्बन्धी, स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूले पाउने सुविधाका सम्बन्धमा विधेयक, प्रदेश प्रहरी विधेयक लगायत पारित गरेको छ। प्रदेश सभामा 25वटा विधेयक आए तर अहिलेसम्म 16वटा विधेयक मात्रै पास हुन सकेको छ। प्रदेश प्रहरी विधेयकका कारण प्रदेश 2 र संघीय सरकार बीच तनाव उत्पन्न भएको थियो। कानुन निर्माणमा उल्लेख्य काम भएको सत्ता पक्षको दाबी रहे पनि मूल काम गर्न नसकेको विपक्षको आरोप छ। धनुषाबाट टिभी जर्नलिस्ट घनश्याम मिश्रको रिपोर्ट।
राष्ट्रपति विद्यादेवी भण्डारीले भारत र पाकिस्तान बीचको बढ्दो तनावप्रति चिन्ता व्यक्त गर्नुभएको छ। काठमाडौँमा वैदिक ज्ञान तथा आधुनिक विज्ञान सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको आज उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले दुई मुलुक बीचको बढ्दो तनाव कम गर्न शान्तितर्फ अग्रसर हुनुपर्ने औल्याउनु भएको हो। विश्वको शान्ति र समृद्धि साझा आकांक्षा रहेको र त्यसका लागि सनातन चिन्तनको सम्मान गर्दै सहिष्णुता, सहअस्तित्व, शान्ति र विश्व बन्धुत्वको भावना अभिवृद्धि गर्नुपर्नेमा राष्ट्रपतिको जोड थियो।
हाम्रै छिमेकी मित्रहरूका बीचमा पनि तनाव देखा परेको अवस्थामा शान्तितर्फका प्रयास आवश्यक छन्। सनातन चिन्तन महासम्मेलनले यस्ता तनाव घटाउने र शान्ति स्थापनामा योगदान र सहयोग पुर्याउनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु।
राष्ट्रपति भण्डारीले सनातन चिन्तनमा जोड दिएर नेपाललाई विश्वमा चिनाउन सकिने पनि औल्याउनुभयो। 3 दिनसम्म चल्ने सम्मेलनमा विभिन्न देशका वैदिक तथा आधुनिक ज्ञान विज्ञानका ज्ञाता सहभागी छन्। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। भारत पाकिस्तान बीच तनाव बढेसँगै दक्षिण सीमामा सुरक्षा सतर्कता बढाइएको छ। छिमेकी राष्ट्र भारत र पाकिस्तान बीच बढ्दो तनावसँगै नेपालले सुरक्षा सतर्कता बढाएको छ। भारतसँग जोडिएका खुल्ला सिमानामा प्रहरीले गस्ती बढाएको छ। उता भारतले पनि नेपालसँग जोडिएका सिमानामा निगरानी राखेको छ। पर्सा सिमानाका र संवेदनशील क्षेत्रमा मंगलबार बिहानैदेखि सुरक्षा व्यवस्थामा कडाई गरिएको प्रहरी अधिकारीहरूले बताएका छन्। पर्साको 107 किलोमिटर सीमा भारतको बिहार राज्यसँग जोडिएको छ। यतिबेला नेपाल भारत सीमा नाकामा हुन सक्ने घुसपैठलाई रोक्न सुरक्षा जाँच सघन बनाइएको जिल्ला प्रहरी कार्यालय पर्साले जानकारी दिएको छ।
जाँचहरूलाई हामीले अलिकति प्रभावकारी बनाएका छौँ र निरन्तर गरिराखेका छौँ यी विषयहरूलाई। अब त्यसबाट भोलि कुनै चाहिँ दुर्घटनाहरू नहोस् र कुनै घुसपैठ नहोस् भन्नेतर्फ चाहिँ जिल्ला प्रहरी कार्यालय लगायत सम्पूर्ण हाम्रा सुरक्षाको चाहिँ संयन्त्रहरू चाहिँ प्रभावकारी रूपमा परिचालन गर्ने गरिएको छ अहिले।
सीमानाका र सामरिक दृष्टिले महत्वपूर्ण अन्य क्षेत्रमा प्रहरीको तैनाथी र निगरानी थपिएको छ। सीमानाका हुँदै नेपाल भारत ओहोर दोहोर गर्ने यात्रु र सवारी साधनको जाँचमा विशेष कडाई गरिएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले निर्मला पन्तको हत्यारा चाँडै पत्ता लाग्ने दावी गर्नुभएको छ। आज बिहान कञ्चनपुरको उल्टाखाम स्थित निर्मलाको घर पुगेर उनकी आमा दुर्गादेवीलाई भेट्दै सभापति देउवाले संसददेखि सडकसम्म न्यायका लागि आवाज उठिरहेको भन्दै हत्यारा छिट्टै पत्ता लाग्ने बताउनु भएको हो। सभापति देउवाको यही भनाई आजको बाइट अफ the डेमा।
अपराधीलाई, वास्तविक अपराधीलाई, वास्तविक हत्यारा अपराधीलाई चाहिँ कानुनको कठोरमा ल्याएर सजाय दिनुपर्छ भन्ने हाम्रो माग छ। त्यो माग हट्दै हट्दैन। अझ पनि चाहिँ निर्मला पन्त नाबालक हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले सनातन हिन्दू राष्ट्र कायम नभएसम्म आफूहरूको आन्दोलन नसकिने बताउनु भएको छ। राष्ट्रिय स्वाभिमान यात्राको क्रममा आज विराटनगरमा आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष थापाले धर्म, संस्कृति, सरकार, संस्कार र परम्परा सिद्ध्याउने षड्यन्त्र भइरहेको सनातन हिन्दू राष्ट्रका लागि जनसंघर्ष गर्न बाध्य हुने पनि बताउनु भएको छ। राजासहितको लोकतन्त्रका लागि गोलमेच सम्मेलन संघीयताबारे जनमत संग्रह र भ्रष्टाचारीलाई कारवाही सहित 22 बुँदे माग सहित राप्रपाले राष्ट्रिय स्वाभिमान यात्रा गरेको भन्दै अध्यक्ष थापाले मुलुक दिन प्रतिदिन कमजोर बन्दै गएको दावी गर्नुभयो।
पुनर्स्थापना गरियोस् भन्ने माग गरेका छौँ। हामीले राजादेखि माओवादीसम्म सबै अटाउने राज संस्था सहितको लोकतन्त्र कायम गर्न सर्वपक्षीय गोलमेज सम्मेलन आयोजना गरियोस् भन्ने माग गरेका छौँ।
फागुन 15 गतेदेखि ताप्लेजुङबाट सुरु भएको मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा तेस्रो दिन विराटनगर आइपुगेको हो।
हामी निरन्तर न्युजमा छौँ। पूर्व उपप्रधानमन्त्री भरत मोहन अधिकारीको स्वास्थ्य अवस्था थप जटिल भएको छ। लामो समयदेखि थालिएको अधिकारीको काठमाडौँको धुम्बारा स्थित ह्याम्स अस्पतालमा उपचार भइरहेको छ। अचेत भएपछि अधिकारीलाई बिहिबारबाट भेन्टिलेटरमा राखिएको अस्पतालले जनाएको हो। यसअघि आइसियुमा राखेर उपचार हुँदै आएको थियो। अस्पताल स्रोतका अनुसार अधिकारीको सचेत अवस्थामा उपचार भइरहेको छ। श्वास प्रश्वास लगायत विभिन्न समस्या देखिएपछि अधिकारी माघको दोस्रो सातादेखि उपचाररत छन्। 82 वर्षीय अधिकारीको मुटु र फोक्सोमा समस्या देखिएको छ। अधिकारीको अवस्था गम्भीर भएपछि सिक्किम र दुबईमा रहेका छोरीहरूलाई काठमाडौँ झिकाइएको छ। डाक्टर अर्जुन कार्की नेतृत्वको चिकित्सक टोलीले अधिकारीको उपचार गरिरहेका छन्। काठमाडौँमा घुम्ती विद्यालय सञ्चालनमा आएको छ। धेरैलाई जानकारी नहुन सक्छ। गरिब, दलित तथा जेहेन्दार विद्यार्थीका लागि घुम्ती विद्यालय उपयोगी बन्दै गएको छ। 30 देखि 35 जना विद्यार्थीसम्मको यो घुम्ती विद्यालयको लाभ उठाइरहेका छन्। एक रिपोर्ट।
एउटा गैर सरकारी संस्थाको सक्रियतामा घुम्ती विद्यालय सञ्चालनमा आएको हो। आर्थिक अवस्थामा कमजोर र मजदुरका बालबालिकालाई शिक्षा दिने गरिएको छ। हरेक दिन चाबेल चोक बौद्ध हुँदै जोरपाटीसम्म बालबालिका बटुल्दै जोरपाटीमा अध्ययन गराउने गरिएको छ। यस्तै जोरपाटी हुँदै थलीमा रहेका गलैँचा कागज कारखानामा काम गर्ने मजदुरका बालबालिकालाई थलीको पिप्पलबोटमा 2 घण्टा अध्ययन गराउने गरिएको छ। घुम्ती विद्यालयमा अध्ययन गर्न पाउँदा साना बालबालिका खुसी देखिन्छन्। आमा बुवा काममा जाने भएकाले भाइ बहिनीको हेरचाह गर्नुपर्ने कारणले विद्यालयको मुख देख्न नपाएको बालबालिका बताउँछन्। अध्ययन गर्न आउने विद्यार्थीको सरसफाइमा पनि उत्तिकै ध्यान दिने गरिएको छ।
डेली आइतबार आइतबार नङ, मुख, दाँत, कपालहरू मिलाइदिन्छु। अनि हात खुट्टा हेर्छु, नङ काटेको छैन भने नङ काटिदिन्छु, कपाल मिलाएको छैन भने कपाल कोरिदिन्छु, लुगा मिलाइदिन्छु।
शुक्रबार शुक्रबार जहिले पनि खेल्छौँ। अनि आइतबार आइतबार बाल डाक्टरले हामीलाई चेक गर्नुहुन्छ। अनि मेरो भाइ भएर म स्कुल जान पाउँदिनँ, अनि मैले मेरो भाइ हेर्नुपर्छ। त्यही भएर म भाइ चेपेर भाइ लिएर पढ्न आउँछु। 2 घन्टा मैले यहाँ पढ्न पाउँछु।
सरकारले शिक्षा क्षेत्रका लागि अरबौं लगानी गरे पनि अझै धेरै विद्यार्थी शिक्षाबाट बाहिर रहेका छन्। काठमाडौँ उपत्यकामा बढीजसो बाहिरबाट मजदुरी गर्न आएका मजदुरका बालबालिकाले पढ्न लेख्न पाएका छैनन्। उनीहरूको पनि पढ्न पाउने अधिकार सुनिश्चित गरिएको अभियानमा संलग्नहरू बताउँछन्।
अल्टरनेटिभ एजुकेसन प्रोग्रामको हाम्रो स्लोगन नै जहाँ जहाँ बालबालिका त्यहीँ त्यहीँ नै शिक्षा भनेर। बच्चाहरू आउन सकेन भने हामी जानु पर्यो। धेरै बच्चाहरू आइपुग्न नसक्ने अवस्था पनि छ त्यो एउटा। र अनि फेरि विश्वभरि नै एजुकेसन फर अल होइन, सबैको लागि शिक्षा भनेर हाम्रो देशले पनि त्यो एउटा उद्देश्य पनि राखेको हुनाले अनि मलाई चाहिँ कस्तो लाग्यो भने त्यो उद्देश्य प्राप्तिको लागि चाहिँ हामीले धेरै उपायहरू हेर्नुपर्छ भनेर अनि त्यही सोच राखेर नै यो संस्था एउटा स्थापना भएको पनि हो।
यो अभियानलाई प्रभावकारी बनाउन आवश्यक छ। शिक्षा पाउन नसक्ने साना बालबालिकाका लागि कुनै एक सामाजिक संस्थाको सक्रियता मात्र पर्याप्त हुँदैन। त्यसका लागि सरकारले चासो दिन आवश्यक छ। क्यामेरामा माधव प्रसाद घिम्रेका साथ टिभी जर्नलिस्ट गोविन्द कुँवरको रिपोर्ट।
अब 24 बिजनेस।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कृषि कार्यक्रमका लागि आवश्यक बजेटको व्यवस्था गर्न स्थानीय सरकारलाई आग्रह गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजना गरिएको साना किसान सम्मेलनमा मन्त्री खतिवड़ाले स्थानीय सरकारले कृषि क्षेत्रको लगानीमा बढी ध्यान दिनुपर्नेमा जोड दिए। सरकारले कृषि सम्बन्धी कार्यक्रमहरू स्थानीय सरकारलाई नै हस्तान्तरण गरेको बताउँदै स्थानीय सरकारले स्थानीय पूर्वाधारसँगै कृषि उत्पादन बढाउन ध्यान दिनुपर्ने अर्थमन्त्री डाक्टर खतिवड़ाले बताए।
स्थानीय तहले कृषिका धेरै काम गर्ने भएर कार्यक्रमहरू तल पठाएका छौँ। कर्मचारीहरू तलको स्थानीय सरकारसँग जिम्मेवार भएर कृषि प्रसारमा, कृषिको चाहिँ व्यवसाय प्रवर्धनमा र कृषकलाई सहयोग गर्नमा लागुन् भनेर सङ्घीय संरचनामा कृषिलाई अधिकांश कार्यक्रम तल पठाउनुको पछाडि यही हिजो पुगेनन् भन्ने हो।
कार्यक्रममा कृषि उद्यमीहरूले सरकारले दिने कृषि सम्बन्धी प्राविधिक सहयोगलाई थप प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका थिए।
साना किसान विकास बैंकका प्रमुख कार्यकारी अधिकृत शिवराम कोइरालाले कृषि उद्यमशीलताको विकासबाट मुलुकमा गरिबी निवारण गर्न सकिने भएकोले बैंक कर्जा विपन्न किसानमा लक्षित रहेको बताए।
अब कृषिको रूपान्तरण नभइकन अब यो मुलुक साना किसानहरू समृद्ध हुन सक्दैनन्। कृषिको रूपान्तरण भनेकै जीवन निर्वाहमुखी कृषिबाट चाहिँ व्यावसायिक कृषिमा लाग्ने भनेको हो। त्यसको लागि यो साना किसान लघुवित्त वित्तीय संस्थाले तालिम दिने, क्षमता विकास गर्ने, युवाहरूलाई चाहिँ इजरायल कृषि प्रविधि सिक्नलाई पठाउने, यो सब कामहरू गरिरहेछ।
बिहिबारबाट सुरु भएको सम्मेलनले 14 बुँदे घोषणापत्र जारी गरेको छ। सम्मेलनका सदस्य सचिव झलेन्द्र भट्टराईले दिगो कृषि विकासको लागि सम्मेलन केन्द्रित रहेको दावी गरे। देशभरका 1000 साना किसानका प्रतिनिधि र 200 अन्तर्राष्ट्रिय प्रतिनिधिहरूको सहभागिता रहेको छ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गत फाइनल राउन्डको पहिलो खेलमा श्री भगवती क्लबले जित हात पारेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको खेल मैदानमा आज भएको फाइनल राउन्डको पहिलो खेलमा श्री भगवती क्लबले सातदोबाटो युथ क्लबलाई 4-3 गोल अन्तरले पराजित गरेको हो। भगवतीको जितमा मोहन बहादुर मगरले ह्याट्रिक गोल गरेका थिए। त्यस्तै आस बहादुर गुरुङले एक गोल गरे। सातदोबाटोको लागि दोर्जे तामाङ, पृथ्वी चौधरी र भुवन बस्नेतले समान 1-1 गोल गरेका थिए। आजै भएको अर्को खेलमा रानीपोखरी कर्नर टिम आरसिटीले टुसाल युवा क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। आरसिटीलाई जित दिलाउन उमन बुढाथोकीले 2 गोल गरे भने खेलको 31औं मिनटमा गोल गर्दै उनले आरसिटीलाई सुरुवाती अग्रता दिलाएका थिए। पहिलो हाफमा 1-0 गोलले पछि परेको टुसालका लागि दोस्रो हाफको 76औं मिनटमा कर्ण रावतले गोल गर्दै खेल बराबरीमा पुर्याएका थिए। निकै नै प्रतिस्पर्धात्मक खेलको 81औं मिनटमा उमनले दोस्रो गोल गर्दै आरसिटीलाई 2-1 गोलले जित दिलाएका हुन्। समूह बीबाट टुसाल युवा क्लब 11 अङ्कसहित शीर्ष स्थानमा रहँदै दोस्रो चरणमा पुगेको थियो भने आरसिटी समूह ए को उपविजेता बनेको छ। धनकुटामा जारी 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता 2075 अन्तर्गत प्रदेश नम्बर 1 स्तरीय महिला फुटबल प्रतियोगितामा ताप्लेजुङले उपाधि हात पारेको छ। मोरङलाई हराउँदै ताप्लेजुङले उपाधि हात पारेको हो। धनकुटाको तल्लो टुडी खेलमा आज भएको फाइनल खेलमा ताप्लेजुङले मोरङलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। प्रतिस्पर्धात्मक खेलमा ताप्लेजुङलाई विजयी गराउन अनुष्का शेर्पाले दोस्रो हाफमा गरेको गोल नै निर्णायक साबित भयो। त्यस्तै आज बिहान भएको खेलमा उदयपुरलाई हराउँदै झापाले तेस्रो स्थान हासिल गरेको छ। यी खेलबाट छनौट भएका खेलाडीले 8औं राष्ट्रिय प्रतियोगितामा प्रदेश नम्बर 1 को प्रतिनिधित्व गर्न पाउनेछन्।
हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज। आफ्नो नियन्त्रणमा रहेका भारतीय वायुसेनाका पाइलट अभिनन्दन वर्तमानलाई पाकिस्तानले आज भारतलाई बुझाएको छ। भारतीय वायुसेनाका लेफ्टिनेन्ट कमान्डर अभिनन्दनलाई भारत र पाकिस्तान सिमाना रहेको बाघा अटरी सीमामा ल्याएर बुझाइएको हो। जेनेभा अभिसन्धि अनुसार अन्तर्राष्ट्रिय रेड क्रसका प्रतिनिधिलाई जिम्मा लगाइएको पाकिस्तानी सञ्चार माध्यमहरूले जनाएका छन्। जिम्मा लगाउनु अघि अभिनन्दनको स्वास्थ्य जाँच गरिएको थियो। उनलाई आजै भारतीय सेनाले अमृतसर पुर्याउनेछ। भारतका विभिन्न स्थानमा हर्षोल्लास गरिएको छ। पाकिस्तानले अभिनन्दनलाई मुक्त गरेपछि भारतसँग वार्ताका लागि आह्वान गरेको छ। वार्ताबाट मात्र निकास निस्कने पाकिस्तान सरकारको भनाइ आएको छ। अभिनन्दनलाई पाकिस्तानले 27 फेब्रुअरीमा नियन्त्रणमा लिएको थियो। अब एउटा रोचक प्रसङ्ग। विमान चालक आकर्षक पेसाका रूपमा रहने गरेको छ। धेरैका लागि पाइलट बन्नु सहज हुँदैन, तर यो जागिर बाहिरबाट देख्दा जति ग्ल्यामरस देखिन्छ, पाइलट स्वयंका लागि भने निकै दिक्क लाग्दो हुँदो रहेछ। हालै एकजना अस्ट्रेलियाली पाइलटले यसको उदाहरण पेश गरेका छन्, यो हेर्नुहोस्।
परीक्षण उडानका क्रममा लगातार 3 घण्टासम्म आकाशमा रहनुपर्दा ती पाइलट यति दिक्क भएछन् कि उनले आकाशमै रहेको बेला लेखे, मलाई निकै बोर लागिरहेको छ। केही दिन अघि अस्ट्रेलियाको एडिलेडमा पाइलट तालिमका क्रममा परीक्षण उडान चलिरहेको थियो।
त्यसक्रममा डायमन्ड स्टार जहाज झण्डै 3 घण्टासम्म आकाशमा उडाउनु पर्दथ्यो, त्यो पनि समान उचाइ र गतिका साथ। तर जहाज उडाइरहेका एकजना पाइलटलाई 2 घण्टापछि नै दिक्क लाग्न थाल्यो। त्यसपछि उनले जहाजभित्रै दक्षिण अस्ट्रेलियाको आमन क्षेत्रको दृश्यलाई बनाएर त्यसमा रोचक चित्र तयार पारे अनि सोही क्यानभासमा लेखे, I am bore. आकाशमा दिक्क मान्ने ती पाइलटको नाम चाहिँ खुलाइएको छैन, तर उनी एकजना पाका उडान प्रशिक्षक थिए। उनले बनाएको त्यो चित्र सोसल मिडियामा भाइरल बनेको छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट सम्झना भुजेलको रिपोर्ट।
अब 24 weather. Prime time news सक्नु अघि हेडलाइन्स फेरि एकपटक। पोखराको रामघाटमा मन्त्री अधिकारीको राजकीय सम्मानका साथ अन्त्येष्टि, श्रीमती र छोराले दिए दागबत्ती, मृत्यु संस्कार 7 दिनमै सकाइने।
वाइड बडी विमान खरिद प्रक्रियामा स्वर्गीय अधिकारी निर्दोष रहेको प्रधानमन्त्री ओलीको दावी, अनावश्यक लालछना नलगाउन आग्रह।
यस दुःखमा हामी सबै अत्यन्तै दुखी छौँ।
पर्यटन क्षेत्रमा भरियाका रूपमा प्रवेश गरेका आङछिरिङ शेर्पाको अतुलनीय योगदान, शेर्पाको योगदानलाई राज्यले उच्च कदर गर्न व्यवसायीको आग्रह।
छोटो समयमा एउटा होल टुरिज्म इन्डस्ट्रीको प्याकेजै हुनुहुन्थ्यो उहाँ चाहिँ।
नामाकरण र स्थायी राजधानी नतोक्दै प्रदेश नम्बर 2 को प्रदेश सभाको हिउँदे अधिवेशन अन्त्य, सरकार लाचार बनेको विपक्षीको आरोप।
शहीद स्मारक बी डिभिजनको फाइनल राउन्डको पहिलो खेलमा भगवती क्लब विजयी, आरसिटीद्वारा टुसाल 2-1 ले पराजित।
र भारतीय वायुसेनाका पाइलट अभिनन्दनलाई पाकिस्तानले फिर्ता बुझायो, वार्ताबाटै समस्या समाधान गर्न पाकिस्तानको आग्रह। हवस् त, प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 हेल्प डेस्कमा आफ्ना गुनासो र समस्या पनि राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।